स्काईको माया लाग्यो, एमभिपी लगिदियो अरे। एमभिपी भन्दा पनि ट्रफी लगिदियो क्या। स्काईलाई ट्रफीको धेरै थियो, एमभिपी त के नै हो र।
छ। ए हाम्रो अङ्कललाई एकदमै कङ्ग्रेचुलेसन है हाम्रो अङ्कललाई। अब हजुरको छोरा चाहिँ अब कोच भएर हो र स्पोर्ट्स हाम्रो त।
डिएस इन्भाइटेड आउन पिएमडब्लुसीमा केटा हौ, त्यो तिमीहरूले डिएसको बिल्ला हाने कि के गरेको भन त?
इन्भाइट आउँछ कि क्या हो डिआरएसलाई वर्ल्ड कपमा? डिआरएसलाई इन्भाइट आउने चान्स एकदमै कम देख्छु गाइज म।
तर मामा यो डब्लुसीमा त 16 हुनेलाई पनि 1 करोड रहेछ त।
भन ओए हो र भान्जा, हामी पनि जाऊँ न अर्को सिजन।
के मिस्टेक भयो लास्ट इयर? मिस्टेक प्रिपेयर भएन टार्गेटको लागि मजाले, त्यही हो। स्काईको माया लाग्यो, एमभिपी लगिदियो अरे। एमभिपी भन्दा पनि ट्रफी लगिदियो क्या। स्काईलाई ट्रफीको धेरै थियो, एमभिपी त के नै हो र। ट्रफी गयो, सेकेन्डचोटि हो स्काईको ट्रफी मिस गरेको। मेरो पनि 14 पोइन्ट हानेर नि #2 बचेर लक्की होइन क्या, 2 दिन ओभर खेलेको हो क्या, त्यही भएर बाँचेको। थर्ड डे त बिल्ले भएको हो। बिल्ला पनि अब 3 गेमसम्म त नर्मल मर्दा पनि केही भएकै थिएन, केही बिग्रेकै थिएन, केही लिडै बनेको थिएन, हामी नै टपमा थियो, मतलब पनि लागेको थिएन। फोर्थ गेमदेखि टार्गेट भयो ज्यामका ज्याम, खेल्ने त पाएन फोर्थ गेमदेखि त। एपिजीलाई ऊ भयो क्या, 3वटा गेमसम्म उनीहरूको पनि पोइन्ट आएको थिएन, हाम्रो पनि आएको थिएन, उस्तै उस्तै पोइन्ट थियो दुइटैको। अनि फोर्थ गेममा हामीलाई टार्गेट आयो, उनीहरूलाई पारी जोन आएर पोइन्ट ल्यायो। फिफ्थ गेममा फेरि हामीलाई टार्गेट आयो, उनीहरूले राम्रो खेल्यो। अनि लास्ट गेममा फेरि हामीलाई टार्गेट आयो, उनीहरूले राम्रो खेल्यो, अनि त्यत्रो लिड देखेको हो क्या। नत्र राम्रो त खतरा खेलेको त होइन नि, पहिला जस्तो कहाँ खेलेको थिएन नि, जोत खेलेर खेलेर नि जितिदिएको हो क्या हामीले, धेरै जोत खेलेर। किन हो र, उनीहरूले चाहिँ टार्गेट गरेको थियो हामीलाई रुथलेसमा कि कुन चाहिँ गेममा हो, त्यही भएर मलाई लाग्छ फेरि पनि तिनीहरू टार्गेट गर्न आउँछ। त्यही भएर त्यसको लागि चाहिँ प्रिपेयर हुँदैछु म, अहिलेबाट सोच्दैछु। इनकेस सबै सोचे जस्तो गयो भने त्यहाँनिर चाहिँ प्लानिङ चाहिँ गरिराख्नुपर्छ। ल्याग भएको थियो अरे लास्ट गेममा, त्यो मिनीले मरेको होला भनेको होला, त्यो त्यहाँबाट निस्क्यौँ भनेर भनेको थियो, अनि मुखमै आइसकेको थियो, गन थिएन क्या राम्रो। लास्ट गेम मैले लुट्नै पाएको थिएन क्या। लास्ट गेम के भएको थियो भन्दाखेरि हामी अर्कै ड्रपमा झरेको थियो, अनि म गाडी लिन कुद्दै गएको थिएँ, अनि केटाहरू 3जना चाहिँ लुटेको थियो, मैले चाहिँ केही लुटेकै थिएन क्या, युएमपी बोकेर हिँडेको थिएँ। अनि लुट भएकै 2जना मऱ्यो, अनि मसँग केही पनि थिएन क्या। अनि उता रिच पारी जान खोजेको थिएँ, नकानिदियो, त्यसलाई फर्काउने गर्ने थिएन, मिनी थियो, मिनीले फर्किन्न थियो, अनि उता रिच पारी जाउँ भन्दै थियो, मैले दुइटैलाई, ढिलो भयो। रिग राम्रो खेल्यो त रिगले। ड्रप फाइट छ कि नै रे? ड्रप फाइट थाहा छैन, टिमहरू नै त भइसकेको छैन अहिलेसम्म त छैन, अझै 2-3वटा रिजनको बाँकी नै छ। टुर्नामेन्टहरू अब एक हप्ता ब्रेक, एक हप्तापछि खेल्ने, 1 तारिकबाट खेल्ने हो कि 1-2 तारिकबाट, केटाहरू घर गएर आएपछि क्या। म पनि भोलि राति जान्छु होला घर, अब फ्रेस हुनु पऱ्यो अलिकति, मेन्टल्ली फ्रेस हुन्छ सबैजना। अनि आएर लास्ट डे बिग्रेको छ नि त, अनि डिस्टर्ब छ सबै। टिकट खाली नै थिएन सिटै फ्लाइटमा, एउटै हाम्रो साइडमा एउटा खाली थियो, टिकटै दिएन। तर खै त्यहाँ के छ के छ हौ त्यहाँको एयरपोर्टमा, इङ्ग्लिस बुझ्दैन। त्यहाँ गएर टिकट काट्दै भनेको टिकट त्यहाँबाट काट्न मिल्दैन, अर्को नम्बरमा कल गर भन्छ, त्यहाँ कल गर्दा टिकट दिन मिल्दैन भन्छ। फेरि त्यो काउन्टरकोलाई सोध्यो भने सिटहरू खाली छ भन्छ। के हो के हो। बिहान पनि 6-7 घन्टा बसेको हो एयरपोर्टमा राति। अनि केही नभएपछि अनि मलिकहरू होटल फर्क्यो अनि हामी आएको। अब भोलिको फ्लाइट मिल्यो। अनि पछि पिएमडब्लुसीको लागि अब एक हप्ता ब्रेकपछि सबै गर्ने हो यार केटा हो, हल्का रिफ्रेसिङ ब्रेक पनि चाहिन्छ नि त। मिस्टेकहरूको बारेमा अब भोलि सुतेर उठेर डिस्कस गर्ने। वेयर is
ए हाम्रो अङ्कललाई एकदमै कङ्ग्रेचुलेसन है। हाम्रो अङ्कललाई अब हजुरको छोरा चाहिँ अब कोच भएर होरा स्पोर्ट्स, हाम्रो त हामी पनि अब कन्टेन्ट क्रिएटर हो होरा स्पोर्ट्सको हो कि, तर हुन्छ नि अब कोच भएर चाहिँ वर्ल्ड कपमा पुऱ्याएको छ। सो एकदमै तपाईँलाई पनि कङ्ग्रेचुलेसन।
इन्भाइटेड भन्ने छ त के हो यसको बारेमा भनौँ त। इन्भाइटेड के होइन कि केटा, नेपाली टिमलाई इन्भाइटेड हुँदैन, ढुक्क बस, नेपाली टिमलाई इन्भाइटेड हुँदैन। डिएस इन्भाइटेड आउन पिएमडब्लुसीमा केटा हो, त्यो तिमीहरूले डिएसको बिल्ला हाने कि के गरेको भन त? थाहा छ तिमीहरूलाई, थाहा छ तिमीहरूलाई, थाहा छ त के हो कसो हो भने। तिमीहरू त्यही पनि डिएसलाई इन्भाइट डिएसलाई इन्भाइट भन्दै उ गर्न आउँछौ तिमीहरू। डिएसलाई बिल्ला हान्न खोजेको त्यस्तै उसले कस्तो कुरा गर्छ यार। डिएसलाई चाहिँ अब के को आधारमा दिन्छ भन त? तिमीहरू एउटा केही पाएको छैन त्यसलाई पेल्न पायो भने पेल्ने हो त नि।
पिएमडब्लुसीमा कतिवटा टिम छ? पिएमडब्लुसीमा टन्नै छ ब्रदर। सब पिएमएसएलबाट तिन तिनवटा टिमहरू क्वालिफाई भएको छ। त्यस पछाडि इन्भाइटेड टिम आउँछ, चाइनाको टिम आउँछ। Thank you so much for the subscription. के छ इन्भाइट आउँछ कि क्या हो डिआरएसलाई वर्ल्ड कपमा? डिआरएसलाई इन्भाइट आउने चान्स एकदमै कम देख्छु गाइज म, 1% मेबी, त्यो पनि नहोला। अरूलाई बोल।
त्यो छ क्या केटा हो, मेहनत सबको छ होइन। तर मामा यो डब्लुसीमा त 16 हुनेलाई पनि 1 करोड रहेछ त।
हो नि भान्जा। ओए हो र भान्जा, हामी पनि जाऊँ न अर्को सिजन। ए 16 त आइहालिन्छ होला नि यार।
अनि 16 हुनको लागि यसरी 3बाट टप 3बाट जानु पऱ्यो नि त।
1 करोड लिएर त्यो त सेटिङ मिलाइहाल्छु नि भान्जा।
लास्टलाई पनि 1 करोड रहेछ हौ। म तिमीलाई देखाइदिन्छु ल केटा हो, लास्टलाई पनि 1 करोड रहेछ यार।
लास्टलाई गइदिउँ न यार भान्जा, के सोचेको यार? है लास्टलाई पनि 1 करोड जाउँ यार भान्जा। के छ त प्लानिङ यार? के भयो त नि? ज्यादा से ज्यादा 40 लाख रुपियाँ खर्च होला, 60 लाख त फाइदै छ त यार।
कस्तो कहाँ जान्छ हो? 60-40 लाख लिएर चाहिँ कहाँ जाने भनेको?
30 लाख टप 3 हुनलाई दिने हो घुस, 30 लाख एउटा जानलाई अब प्लेन सेन टिकट सिकट गरेर जाने, अनि लास्ट भएर आउने 1 करोड लिएर 60 लाख रुपियाँ फाइदा। हिसाब र पिसाब क्लियर हुनुपर्छ क्या।
अब दाइ धनी अरे, धनी होइन केटा हो, टिम मजाले चल्छ भन्ने कुरा हो गाइस। अलि लङ लास्टिङ जान्छ टिम, हामीलाई राम्रो हुन्छ भन्ने कुरा हो। धनी त के धनी हो र, धनी तिमीहरूको दाइ पहिल्यैदेखि हो त मनको। डायमन्ड छ हेर्नु त अरे, नामी डायमन्ड।
ल आरएस नेपाली ब्रोलाई सबले सब्सक्राइब गरिदिउँ ल। आरएस नेपालीलाई सब्सक्राइब गर गाइजहरू। आरएस नेपालीलाई सब्सक्राइब गरिदिनुहोस् है त।
आरएस नेपाली ब्रोलाई सब्सक्राइब गरिदिनु है।
Open eye, feel the waves cut through me. Hypnotized by the sounds I'm breathing.